यही अब जिन्दगी भनेको के छ र, अब रमाइलो गर्ने होइन। जापानको रियालिटी चाहिँ अलिकति जे होस् गाह्रै छ भनौँ, भन्दाखेरि चाहिँ भन्छ नि मान्छेले। अब अहिले बवाल हुन्छ। नमस्ते, welcome back to my channel. म जे सुरेश ब्लग, मेरो ब्लगमा तपाईँ एकदम स्वागत छ। के छ सबै सन्चै? म एकदम आरामै छु। फर्स्ट अफ अल सबलाई मेरो च्यानलमा सबलाई स्वागत छ होइन। आज हामी चाहिँ ठ्याक्कै म 3 बजिरहेको छ अहिले चाहिँ, मजाले म बाहिर निक्लिन लाग्यो, अब पार्कतिर गएर यसो भिडियो बनाउने। आज हामी टाढा जान्नौँ, आज हामी यतैको हुन्छ होइन। हिजोको भिडियो नै हालिदिन्छु, मजाले हेर्नु होला सबले होइन, इन्जोय गर्नु होला। सबले सपोर्ट गरिदिनु भएकै छ, मलाई एकदम खुसीको साथ होइन, एकदम राम्रो भएको छ। Let's go, अब हामी चाहिँ आफ्नो राइडतिर लाग्नेछौँ। ओके, अब के के भएर चाहिँ हेरौँ त्यो सबै अझ धेरै दिनपछि होइन दिउँसो निक्लिरहेको छ। ओके ल let's go, अब के हुन्छ हेरौँ त। ल अब ब्लगमा भेट्छ एकचोटि। ओके, मेरो साइकल चाहिँ यहाँ छ होइन। अन्त दिन पुरा सर्भिसिङ भन्दा पनि पुरै सफा गरेर राखेको छु अझै, टिलिक्क टल्क्यो। त्यो हो, दिनभरि आज यसलाई 1.5 घन्टा लगाएर सफा गरियो। यसको चेन सेन पुरै माटो पसेर चाहिँ अनि सबै खोलेर बनाएको मैले यसपालि चाहिँ बनाएको भन्नाले यसो अब यसको सकको पनि सर्भिसिङ गर्नुपर्ने छ, कुनै दिन टाइम भएको बेला गर्छु म होइन। सक पनि चल्न त चल्छ तर क्याक्याट कराइसकेको कि। अनि आज चाहिँ यसको मेरो प्रगति सबै यो क्यासेटहरू सब धोएर अहिले त केही पनि लागेन नि त, कालो थियो कि सब हानिदिएको, म्या क्लिन बनाइदिएको, धोइदिएको यसलाई। ब्रेक चाहिँ अलिकति कम छ, ब्रेक पनि त्यो तेल पस्याएको थियो कि ब्रेकमा नि, अनि त्यही गरिदिएको थियो। ओके let's go. आज ब्रेक अलिकति कम कम छ पछाडिको चाहिँ, किनकि जो गरेको थियो नि यो ब्रेकलाई पम्प गरेपछि हुन्छ। यताबाट जाउँ हामी चाहिँ आज। लेट्स कस्तो कस्तो फिल भयो क्या यो के अरे त्यो माटो लाएर चाहिँ क्रिचिक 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 कराउँछ कि होइन। अनि अहिले ठिक छ नि त, एकदम गुड हुँदाखेरि चाहिँ दामी मजा आउँदो रहेछ कि। तर ब्रेकको चाहिँ अझै पनि इस्यु आइरहेको चाहिँ लाग्छ। हो ओके, त्यो आज हाम्रो सानो एउटा चेन पुरै फिजाउँ कि तेलहरू, अनि बल्ल मजा आउँछ। ओके ल अब चाहिँ ओके हुन्छ ल। हाई let's go guys. हिजो माइकै बिग्रेर यार म त अर्कै अर्कै भएन, माइकै च्यान्डी फ्ल्याट हो नि भने। अहिले त खोरो हानिदिन्छु, खोरो खोरो हो नि, जति उफारे पनि किन्नु हुन्न साइकल चाहिँ, यस्तो हुनुपर्छ साइकल भनेको त। त्यही हो नि सबै कुरा भने। त्यही हो आजको भ्लग यस्तै छ। अहिले चाहिँ यसलाई कम टाइट गरेको थिएँ, एकचोटि चेक गरौँ होइन। अहिले बल्ल ब्रेक लाग्यो कि हल्लिन्छ कि फेरि, हल्लेको त छैन, ओके छ। किनकि आज सबै खोलेर आफैले बनाएको थियो, त्यही कारणले गर्दा त्यो मेसिन मेड पुरै मेसिनले कसेर आएको हुन्छ है पहिला चाहिँ। अन्त अहिले चाहिँ मैले कसेको चाहिँ कतै फल्ट भयो कि भनेर डर लागिरहेको थियो कि मलाई चाहिँ, त्यही भएर। त्यही हो, यस्तै छ जिन्दगी। आजको राइट पार्कमा हाम्रो बवाल तरिकाले हुन्छ गाउँ यसको बढी। यस्तो रफ त कुदाउँदैन तर पनि ठिक्क ठिक्क धेरै नै होइन, ठिक ठिक्क। ओके, कसलाई नि हाम नहोस्, हामीलाई नि हाम नहोस्, अरूलाई नि हाम नहोस् के, त्यस्तो पाराले बवाल तरिकाले गुडाउनु पर्छ साइकल चाहिँ। औ हौ भनेर कि नाइस। तर चेन यस्तो स्मुथ भएको अहिले त चेन गाइस। ओइ मास ल, त्यही हो स्मुथनेस बनाउन साइकल त्यो बनाएको नि चलाउन मजा आउँछ क्या बनाएपछि होइन। त्यहाँबाट चाहिँ साइकल पेल्न चाहिँ बवाल मजा आउँछ। आऊ नाइस। यताबाट छिरामा त ब्रेकै कम छ धेरै। चल त्यहाँ माथि आज हाम्रै सिटी एरिया। अब बेलुका बेलुका पहिला घुम्ने ठाउँ यही हो कि आइज। बेलुका अर्को देख्छ, बिहान दिनमा अर्को देख्छ हुन्छ नि। It's different, same place but different, फरक देख्छ अलिकति। त्यही हो। चिसो चिसो छ है गाइस, चिसो त छ कि खतरा चिसो छ, जाडो भइरहेको त। यता ब्राङ बवाल ब्राङ रहेछ त निक्लिने। कति 60-70 मिटरमा हुन्छ कि यस्तो 1 किलोमिटर त्यस्तो। भ्याङमा पहिलोचोटि देखाएको यार। हेर्नु यस्तो ब्राङ तल झर्न मिल्ने चढ्न मिल्ने रहेछ। बिग्रिँदाखेरि बनाउने होला कि। के को इन्जिन हो यो? गाइस नि यस्तो यस्तो इन्जिनमा राख्छ यिनीहरूले। ओके, हामी चाहिँ अस्तिकै ठाउँबाट यतैबाट फुस्मी निक्लिने हो, तर बाटो क्रस गर्ने ठाउँ पायो भने निक्लिनुपर्छ। चिसो हो लास्ट यार, थाहा कति गोरी हेर्नु न के आज। आम्मा। माउन्टेन बाइक भन्ने मात्रै यार त लोत पर्छ यार। बेला सक्दैन कोही बेला साइकल त एउटै हुन्छ, पिचमा त कामै छैन के मासला। कहिले त फालेर यत्रो मस त्यो एक्सी टायर हालिदिनु जस्तो लाग्छ मलाई त। एक्सी हाल्यो भने गुड्छ फेरि, मलाई त्यस्तो मन पर्दैन फेरि। अलिकति मलाई त रफ चलाउँछु नि त, डरै चाहिन्छ कि। एक्सी टायर हाल्यो भने उफान थियो गर्दाखेरि चाहिँ त्यो टायरको अलिकति ग्राउन्ड क्लियरेन्सले गर्दाखेरि चाहिँ त्यो ठोक्किन सक्ने, रिम कुच्चिने उयो हुने सम्भावना बढी हुन्छ कि। त्यही भएर चाहिँ त्यो चाहिँ मलाई त्यस्तो लाग्छ I think है, होइन। ब्यान्ड हुने, रिम ब्यान्ड हुने I think त्यस्तो बढी लाग्छ मलाई चाहिँ। कस्तो फ्रेस भयो यो, किन क्यामेरामा इस्यु आयो होला नि त, स्टोरेज फुल भएर चाहिँ 22 मिनटको मात्रै सक्यो त। अब ओके छ नि त हामीलाई नि गुड। हाम्रो लागि चाहिँ अब खेल्ने ठाउँ भनेको यतै हुन्छ, यहाँ नजिकतिरै हुन्छ। अब के गर्ने, सबै गाह्रो छ। त्यही अब मा ब्रेक कस्तो लाग्दो रहेछ है। अगाडि ब्रेक हान्ने साइकल भ्यात्तै झर्छ क्या, झर्दाखेरि नि अनि अलिकति इम्पोसिबल फिल हुन्छ। त्यही हो, यही हो म्युजियम होइन। अब यहाँ एकछिन रमाइलो गरौँ गाइज, त्यही हो जिन्दगी भनेको के छ र, अब रमाइलो गर्ने। वाइ बल छैन तर इन्ट्रेस्ट हामीले त्यहाँ है खासरी गर्नुपर्ने चाहिँ यता आयो हामी चाहिँ। यस्तै छ भिडियोहरू, यस्तै आउँछ होइन, गाह्रो साह्रो जे जस्तो भए पनि यही हो गाइज रियालिटी होइन। जापानको रियालिटी चाहिँ अलिकति जे होस् गाह्रै छ भनौँ, भन्दाखेरि चाहिँ भन्दा मान्छेले जिउँदाखेरि चाहिँ अलिकति स्ट्यान्डर्ड तरिकाले जिउको जस्तो देख्छ, तर छ भित्रभित्र रहस्य गाह्रोहरू नसुनाउँ होला।
आफ्नो पीडा आफ्नै मनभित्र राख, कसैलाई नभन, फेरि होला खबरदारी, मनको पीडा सबै खोलेर जलाउने जस्तै। कस्तो डान्स गर्छ यिनीहरू त। आउट let's go. ल अब हामी एकछिन यहाँ कुराकानी गरौँ है त, यहाँ बसेर। ए त्यही हो, अहिले चाहिँ म यहाँ आएको छु गाइज होइन। त्यही हो, हामी चाहिँ अब यहाँ एकछिन साइक्लिङ गरौँ भनेर आएको म चाहिँ। ठिकै छ, जे होस् ठिकै छ भनौँ चाहिँ होइन, केही छ केही छैन। साइकल चाहिँ यो छ गाइज, मेरो साइकल स्ट्यान्ड छैन, यस्तो सुताइराख्ने होला है। आज मैले सफा गरेको गाइज, यस्तो हो कि सफा गर्ने साइकल टिलिक्क टल्के खाइहाल्छ होइन। फुल यो क्यासेटदेखि फुल होइन, क्यासेट कालो कालोदेखि दागै छैन कि, हिजो अस्ति कस्तो दाग थियो नि होइन, ढ्याक्क लगाएर अहिले चाहिँ बबाल बाहा 1/10को। तर यस्तो ठुलो छ यसको क्यासेट चाहिँ पुरा डियोरको सेटअप हो यो सबै, सब डियोरको र अनि पछि उजुको ब्रान्डको हालेको क्या यसमा। यो चाहिँ स्टाउट भन्ने, स्टाउट STO stout भन्ने यो ब्रान्डको हो कि सबै। यो चाहिँ अलिकति राम्रै ब्रान्डको सबै यसको सामान हो होइन। अनि अगाडिको चाहिँ एसआर सन्तुरको एयर सक्छ। त्यही हो, भन्नु पनि केही छैन। अब ल हामी बबाल हाम्रो डेस्टिनेसनतिर लाग्छ। त्यो अब हामी चाहिँ र मैले कति ठाउँमा खोजेँ कि साइक्लिङ पार्कहरू होइन, कहिले थाहा छ भने भनिदिनु होला है। अन्त मैले कतै पनि देखेन क्या साइक्लिङ, त्यो मेन साइक्लिङ त्यो गुडाउने उडाउने पार्कहरू चाहिँ एउटा पनि देखेन। त्यही कारणले गर्दाखेरि चाहिँ टाढो रहेछ, तर पनि त्यो होइन पुरा गेम खेल्नको लागि मात्रै बनाएको जस्तो लाग्यो मलाई, जस्तो लाग्यो। त्यही भएर चाहिँ जो गर्न मिल्ने गेफु लास्ट टाढो भयो। अब यसो हेरौँ, गेफुतिर पनि जाने कोसिस गर्छु। साइकल हाल्ने ब्याग भएन होइन, तपाईँ गेफुतिर जानुहुन्थ्यो साइकल हालेर नि आखिर यहीँ बसेर हाल्ने बवाल हुन्थ्यो। अलिक गाह्रो छ जे भए पनि। ओके ल लगेर भेटौँ ल हामी अब। ओके हामीले साइकल हेरेर आयो त बवाल त 1,70,000को रहेछ, लगभग 2 लाखै भनौँ। किन्छु होला म अर्को वर्षतिर। अब यो सेलमान छिर्दाखेरि चाहिँ 1.5 लाख 1,60,000-70सम्मको चाहिँ म किन्छु जस्तो लागिरहेको छु। हेरौँ गाइज, बवाल बवाल पाउँछ कि साइकल चाहिँ होइन। नेपालको धेरै राम्रो हो कि साइकल त, तर के गर्नु अहिले त छैन, यसलाई मेन्टेनेन्स पुऱ्याउनु सकेको छैन। ए हो गाह्रो हुन्छ अलिअलि, जे होस् जे भयो नि नभए नि अब ठिकै छ भनौँ। त्यही त हो नि, हामी अब एकछिन प्र्याक्टिस गरौँ अनि बवाल निक्लिनु पर्ने हुन्छ। बच्चाहरू यस्तो लिएर हिँड्छ यिनीहरूले, डुल्न बिदाको दिनमा त बच्चा लिने डुल्न नि यिनीहरू कामै त्यही हो, बच्चा लिने डुल्न जाने गाइस, कामै त्यही हो। के गर्यो यिनीहरूले? यस्तै यस्तै गरेर खेल्ने क्या अब। आज खुले त्यही गाह्रो छ सरै। यहीँ कुदाउमा साइकल लिएको छैन, यहीँबाट यो हाम्रो चाहिँ थोरै बाटोहरू छ क्या, यहाँ कुद्ने हामी चाहिँ। ओके ल अब यहीँ भेटौँ ल। के ल let's go, हाम्रो आज यहीँ कार्यक्रम यतै हुन्छ ल। बवाल ला ला ला, तर चस्मा नि लाउनु पर्ने रहेछ क्या। रेकमेन्ड बाई सुरेश गुरुङ भने जस्तै कि अब यस्तो आज मात्रै खायो कि। हैक मेरो आँखा लास्टै खायो guys. Okay, let's go. अब अझै बवाल हुन्छ। यो बवाल यस्तै हुन्छ है। यो साइक्लिङ ट्रेल भनेको चाहिँ यस्तै यस्तै हुनुपर्छ। थाक्ने यार मासु ल है, थाक्यो यार। ब्याग दुख्छ कसले लानु लानु त। ओके, ए औ थाक्यो गाइस। एउटा How? Wow, that's good. रिम्बोले होला अलिकति मैले बनाएको साइकल मलाई डाउट लागिरहेको क्या आज। ओके, Oh. Oof. Oh, sorry man. It's so hard. Let's go, guys. Oops. Whoops, nice. Oof. हजुर, यस्तै हुन्छ अब गेम खेल भनेको नै। उफ, हान्न मिल्छ है, तर अलिकति डफ छ, अलिकति मिल्दैन, सिधा भइदियो कि, सिधा नभएर हान्थ्यो नि होला। ओके ल नि, ओइ बल हान्दो रहेछ त्यसले नि, गएर बल त त्यो के हो भने जस्तै क्या।
हात काटे यार। Go. Guys, आजको भिडियो हो होइन, लास्ट थाक्यो मलाई चाहिँ, वाइल्ड थाक्यो ला। त्यही हो, आज भिडियो सकेन कि मासलाई इनर्जी नै पुस गर्न सकेन। ठिक छ, अहिले एकदमै यहाँ पछाडि एउटा बल खेलिरहेको छैन, उसलाईसँग म एकचोटि बल खेल्ने कोसिस गर्छु, दिन नदिनु चाहिँ होइन, सँगै खेल्नु पर्ने नत्र भए बवाल हान्दो रहेछ क्या फ्रिस्टाइलहरू। म एकचोटि हेर्छु, म पनि बवालै हेर्ने गाइस। ओके ल, त्यही हो, आज भिडियो यति नै हुन्छ। If you like this video, like, share, comment and subscribe गरेर जिआर सुरेश ब्लगलाई माया देखाउनु ल। ओके, बाई चाहिँ नेपाल।